नमस्कार, तपाईहरु सम्पूर्णमा स्वागत छ फेरि पनि। र आज हामी पावर अफ डाइरेक्ट सेलिङका कुरा गर्छौँ। पक्कै पनि आजको दिनमा किन यो डाइरेक्ट सेलिङ त्यति धेरै फस्टाएको छ र किन आवश्यकता छ। पक्कै पनि नेपालमा यो एउटा नयाँ प्रयोग हुन सक्दछ, तर संसारभरि यो एकदमै प्रचलित र सफल व्यवसाय पनि हो र यो एउटा डाइरेक्ट सेलिङको एउटा रिप्रेजेन्टेटिभ, एउटा चाहिँ राम्रो एउटा पर्सनालिटी भएर पनि चिनिन्छ र बाहिरपट्टि, र हामीले यसको बारेमा बुझ्नु पनि जरुरी छ। किनभने सबै कुराहरू नकारात्मक लिनुभन्दा पनि यसमा भएका सकारात्मक पाटाहरू र हामीले यो किन गर्नुपर्छ भन्ने कुरा पनि हामीले बुझ्नु एकदमै जरुरी छ। स्वास्थ्य अनि सुरक्षित भविष्यको कल्पना गर्छौँ जहिले पनि। वास्तवमा यसको लागि जीवनभर कडा मेहनत पनि गर्छौँ भनिन्छ र हामीले सुन्ने पनि गरिन्छ। जीवनमा जसले जति बचत गर्न सक्छ उति नै उसको जीवन सहज र सुखमय हुने गर्दछ। तपाईँ जति नै बचत गर्नुहोस्, दैनिकी उपभोग्य सामानमा खर्च गर्नु नै पर्दछ। कति रकमको बचतले जीवन सहज हुन्छ पक्कै पनि हामीलाई थाहा हुँदैन। पछाडि फर्केर हेरौँ एकचोटि हाम्रो दैनिकी र हाम्रो यथार्थ पछाडि फर्केर हेर्दा के पाउँछौँ त? हामी पसलमा जान्छौँ, आफ्ना उपभोग्य वस्तु लिएर आउँछौँ। यो हाम्रो दैनिकी हो अनि आवश्यकता पनि। यिनी हाम्रो आवश्यकता अनि दैनिकीले हजारौँ व्यवसायी आम्दानीको चरम उत्कर्षमा पनि छ। सायद यिनै आवश्यकताबाट कैयौँ मानिस विलासी जीवन बिताइरहेका पनि होलान्। भाटभटेनी सुपर मार्केट, चौधरी ग्रुप यसका केही उदाहरण मात्र हुन्। तपाईँको केही उपभोग्य वस्तु न्यून गुणस्तरीय पनि होलान्। पक्कै पनि हामीले सस्तो सस्तो भनिरहेका छौँ, त्यसमा पनि किन सस्तो मूल्यमा किन पाउँछौँ त किन सामानहरू भन्दा पक्कै पनि केही त्यसमा गुणस्तर कम छ त्यसमा। त्यो कुरा बुझ्नु एकदमै जरुरी छ। त्यसले तपाईँमा ल्याउने स्वास्थ्यको नकारात्मक असरले त कैयौँ मानिसको आयु पनि घटाइरहेका होला। जब थाहा हुन्छ ढिलो भइसकेको हुन्छ। सामान्य सामान्य समस्याबाट बल्झिएको यो शरीर पक्कै पनि यो न्यून गुणस्तरको उपभोग्य वस्तुहरूले ती हाम्रो सामान्य सामान्य एउटा समस्याहरू कहिले विकराल रोग बन्छन् हामीलाई पत्तो पनि पाउँदैनौँ। तपाईँ सदैव मेहनत गरिराख्नुहुन्छ आम्दानीका लागि र तर पनि अधिकांश आम्दानी आवश्यकतामा खर्च गर्न पनि परिराखेको हुन्छ। तपाईँलाई हेक्का पनि हुँदैन। दैनिकी 150 रुपियाँको आवश्यकता वर्षेनी लाखौँमा परिणत हुन्छ। व्यवसायी सदैव खुसी रहन्छन् भने तपाईँ सदैव निराश पनि। अब म भन्छु, मान्नुहोस् तपाईँ सारा उपभोग्य सामान पसलबाट होइन, एक्स कम्पनीबाट खरिद गर्नुभयो। उसले तपाईँलाई होलसेल मूल्यमा नै सामान प्रदान गर्छ, अवश्य पनि गर्छ। अब तपाईँ यक्स कम्पनीको ग्राहक बन्नुभयो। पक्कै पनि गुणस्तरीय प्रोडक्ट पाएर तपाईँ नियमित ग्राहक बन्नु पनि भयो, बन्नु पनि हुन्छ। जब तपाईँ नियमित ग्राहक बन्नुहुन्छ, कम्पनीले तपाईँलाई ग्राहकबाट विक्रेता बनाइदिन्छ। हिजो तपाईँ आफ्नो लागि उपभोग्य वस्तु यक्स कम्पनीबाट किन्नुहुन्थ्यो, तर आज अरूलाई बेच्दै गर्नुहुन्छ। आज तपाईँको आफ्नै खर्चमा पनि कम्पनीले मुनाफा दिइरहेको हुन्छ। अवश्य पनि मैले अगाडि नै भनिसकेँ तपाईँलाई, आज हामीले गरेको 150 रुपियाँको टोटल हामीले वर्षेनी गऱ्यौँ भने लाखौँ पैसा हामीले खर्च गरिरहेका हुन्छौँ। त्यो लाखौँ पैसामा पनि यदि कम्पनीले तपाईँलाई केही प्रतिशत मात्र मुनाफा दियो भने कति हजार हुन्छ होला, त्यो बुझ्नु एकदमै जरुरी छ। सारांशमा गुणस्तरीय उपभोग्य वस्तु, आकर्षक छुट, व्यावसायिक मुनाफा, अफिसियल सम्मान, व्यक्तित्व विकास सरसर्ती हेर्दा यक्स कम्पनीले दिँदो रहेछ। सायद यति कुराहरू जब हामीले पाउँछौँ, हामीले पक्कै पनि स्वस्थ अनि सुरक्षित भविष्य कल्पना गर्न पनि सक्छौँ र हाम्रो जीवन सहज र सुरक्षित पनि हुन्छ। अब भन्नुहोस्, सपिङ गर्न अरूको पसलमा जाने कि यक्स कम्पनीमा रहेर व्यवसायी बन्ने? सायद हामी भुल्छौँ, हामी लाखौँ लगानी गरेर व्यवसाय खोल्न रुचि त गर्छौँ, त्यो पनि अनिश्चित मुनाफाको जोखिम लिएर, तर बिना लगानी गुणस्तरीय वस्तु हामीले उपभोग गर्न पाउँदा अथवा अतिरिक्त छुट पाउँदा अनि केही मुनाफा पाउँदा हामी हिचकिचाउँछौँ।
त्यसैले सोच परिवर्तन गरौँ, मन खोलेर खर्च गरौँ, असीमित आम्दानी लिगौँ र स्वस्थ जीवन बिताउँ। तपाईँलाई मात्र एउटा प्रश्न, सधैँभरि तपाईँको खर्चले व्यापारी विलासी जीवन बिताउने कि तपाईँ आफ्नो खर्चमा आफै विलासी अनि स्वस्थ जीवन बिताउने? छनौट तपाईँको।